छु म चाहिँ पुरै क्यामेरामा त्यस्तो राम्रो भने एकचोटि हेर्नु होला अवश्य पनि। सिस्टम चाहिँ हाम्रो सोलुको हुनेछ। हामीसँगै खिचेर पुरै रुम्जाटार देखाइदिन्थ्यो। ल यसरी रुम्जाटार वरिपरि घरहरू, रोड पनि यति क्लिन छ। Good morning everyone from Rumjatar. अनि म चाहिँ भर्खरै उठेको, कति 7 बजिसक्यो होला, ढिलोसम्म सुतिएछ हिजो, ढिलोसम्म फोन चलाएर बसियो। अनि मैले चाहिँ मुख चाहिँ धोइसकेँ, अब रेडी सेडी भएर यसो वरिपरि रुम्जाटार घुम्नुपर्ने हुन्छ। सो बिहानको वेदर चाहिँ यस्तै यस्तै छ यहाँ, यस्तै छ यहाँबाट देखिएको दृश्य चाहिँ। ल अब चाहिँ रेडी सेडी भएर भेटौँ है त। साथीहरू रेडी सेडी भइसक्यो, अब चाहिँ खाजासाजा खाएर अनि बल्ल हामी रुम्जाटार घुमौँ है त। ल यो चाहिँ हामी बसेको होटेल। यस्तो दामी खानासाना खाइयो। अहिले चाहिँ हामी यहाँ होटेलबाट निस्किसकेका छौँ। अब एकैछिन चाहिँ रुम्जाटारलाई एक्सप्लोर गर्नलाई चाहिँ निस्किराखेका छौँ। अनि हामीले चाहिँ खासमा ब्रेकफास्ट गरेर अनि निस्किने भनेर सोचेको थियौँ, फेरि खानासाना सबै पाकिसकेको रहेछ कि, अनि खानै खानु न त भनेर भन्नुभयो, उहाँहरूले नै सजेस्ट गर्नुभयो। त्यही भएर हामीले यस्तो दामी मिठो तातो खाना खाएर हामी चाहिँ निस्केको। ल है साथीहरू, अब चाहिँ रुम्जाटार घुम्नुपर्छ है। आमामामा। ल है साथी रुम्जाटार, अनि हामी चाहिँ यहीँनिर बसेको हो अनुराग होटेलमा। त्यसपछि गएर हामी बसेको होटेलको वरिपरिको दृश्य चाहिँ यस्तो रहेको छ। रुम्जाटारको कोदोको के कुरा गर्नु साथी, बारीभरि कोदो। आमामामा। हामी हिँड्ने बाटोमा चाहिँ सुन्तला पनि देखियो। अन्त रुम्जाटार चाहिँ मेन गरेर सुन्तला अनि कोदोहरूको चाहिँ एकदमै त्यो खानी नै हो है। पहिला पहिला त यति धेरै हुन्थ्यो सुन्तलाहरू, अहिले चाहिँ अलिकति कम मात्रै देखिन्छ। कहाँ यता होला हौ? एयरपोर्ट कताबाट जान्छ दिदी? यता सिधै हो? ए यता यता। अहिले चाहिँ सुन्तला चाहिँ अलिकति कम देखियो होइन, तर कोदो चाहिँ उस्तै नै छ। आमामामा बारीभरि कोदो के भन्ने कि, फेरि फलेको पनि कति मजाले फलेको के। म त उफ रुम्जाटारमै घर बनाउनु पर्छ कि क्या हो हस्बेन्डज्यू? Way to airport. हामी चाहिँ एयरपोर्ट हेर्न जान लागेको हाम्रो रुम्जाटारको, त्यही भएर एयरपोर्ट जाँदैछौँ। बेसरी घाम लागिसकेको छ। यति राम्रो स्ट्रेटमा हिँडिरहेको छु साथीहरू है रुम्जाटारको। आमामामा हेर्नु न वरिपरि घरहरू, रोड पनि यति क्लिन छ। म त रुम्जाटारसँग माया बस्यो मेरो, अब म त फर्किन्न होला जस्तो फिल भइरहेछ भाइ। उफ, कोही हुनुहुन्छ रुम्जाटारमा मलाई राख्ने? कसैले राख्यो भने म यतै बस्नु पर्ला ल हस्बेन्डज्यू। कोही राख्ने छ मलाई रुम्जाटारमा? के भन्ने यार, बस्दिम बस्दिम जस्तो भयो हौ अन्त रुम्जाटारमै।
एयरपोर्ट जाने हो नि है।
ल हेर्नुहोस् कति ब्युटिफुल छ साथीहरू। घुमेर एक दिनमा त रुम्जाटार त सकिँदैन रहेछ त। उफ, फेरि घामको भरेली भयो, गाडी साडी हामीले फेरि उतै छोडेर आयौँ, सामानहरू सबै उतै छोडेर आएको हो। हामी त हिँडेर घुमेको थाकिसक्यो, तर भ्यू देखेर त थाक्ने कुरा चाहिँ छैन है फेरि। ल हेर्नुहोस् कति चाहिँ राम्रो हो कि यो रुम्जाटार, एभ्री गल्ली, यो हरेक गल्ली गल्ली पनि क्या कति ब्युटिफुल हौ। आमामामा।
ल ब्याकग्राउन्डमा देखि नै हाल्नुभयो होला, कोदै कोदो छ पुरै नै, यति ब्युटिफुल छ। ल यसरी पनि देख्न सक्नुहुन्छ। अनि हजुरहरूले कसले चाहिँ नेपाली मुभी डिग्री माइला हेर्नु भएको छ है, त्यो मुभी चाहिँ यही गाउँमा नै सुटिङ भएको हो, यही रुम्जाटारमा। यदि हजुरहरूले हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला अवश्य पनि, किनभने गाउँ एकदमै सुन्दर ब्युटिफुल छ है। यो साथीहरू मेरो चाहिँ रुम्जाटार सेकेन्ड टाइम हो, तर पनि पहिला मैले यति धेरै मजाले चाहिँ घुमेको थिएन, एकैछिन आएर अनि गइहालेको थियो होइन। अनि यो पालि चाहिँ मजाले नै घुम्ने भनेर आएको हो। अङ्कल एयरपोर्ट कति लाग्छ पुग्न यहाँबाट?
हजुर, यही हो त एयरपोर्ट हो, यही हो त।
कुन हो यो
टावर त्यही हो।
एयरपोर्टको?
हजुर, ए
ए अनि त्यो खेतहरू छ नि, माथिबाट हेर्दाखेरि खेतै खेतको फाट देखिन्छ नि, त्यो चाहिँ कता हो नि?
त्यो उतापट्टि एयरपोर्टबाट अलि उतापट्टि छ।
एयरपोर्टबाट उतै जान मिल्छ? ए हुन्छ, हस्, धन्यवाद अङ्कल। अङ्कल तपाईँ यहीको हो?
म यहीँकै हो।
ए अनि यहाँ चाहिँ प्राय गरेर गुरुङ बस्तीहरू छ हो?
हो,
ए कति राम्रो ठाउँमा बस्नु भएको तपाईँहरू त।
गुरुङ बस्ती छ, नेवार बस्ती पनि छ।
ए हो,
यो टोल भनेको विश्वकर्मा टोल पर्यो।
यताको चाहिँ?
हजुर, कहाँ पर्यो घर?
ए अनि राई लिम्बूहरू चाहिँ हुनुहुन्न?
राई खाल छ, मास्टर छ, पाँच छ घर, तलतिर छ गोवा तिर्ने घर।
ए अनि धेरै चाहिँ गुरुङहरू हुनुहुन्छ? हजुर पनि गुरुङै हो?
हजुर, गुरुङ नै
तपाईँ यहीँ जन्मिनु भएको अङ्कल?
हो।
कति चाहिँ राम्रो ठाउँमा जन्मिनु भएछ हौ तपाईँहरू त।
हो है,
कति राम्रो छ।
कहाँ पऱ्यो घर चाहिँ?
हामी चाहिँ उबुबाट आएको।
उभो उभो कहाँनिर?
हजुर। अनि सुन्नु न, यो कोदोहरू चाहिँ हातैले रोप्नु भएको हो कि छर्नु भएको हो?
हातैले, हातले, टोटली हातले।
सबै हातले रोप्नु भएको? यति धेरै कति दिनमा सक्नुभयो है अङ्कल?
यो हाम्रो भनेको हुरी हुन्छ कि आफ्नो टोल टोलको डिभाइड यसो 15-20 जना 30-25 जनाको हुरी हुन्छ,
हजुर। एक अर्कालाई सघाउने ओर्ने हुन्छ अर्म पर्महरू?
त्यस्तै हो। अर्मा पर्मा चढ्ने पर्छ बाबु घर उँभो कहाँनिर पर्छ?
ए हजुर। ऊ तपाईँलाई घिम्ती थाहा छ?
घिम्ती लुकाबान तल।
लुकपानी? लुकपानीको हो।
ए
कति राम्रो बनाउनु भएछ अङ्कल, कोदो कोदो रोप्नु भएर।
ठिक छ, हेर्नु राम्रो छ।
एयरपोर्ट पस्ने माथिबाट हो?
उयो घर अगाडिबाट सट्टै रोडै रोड छ।
ए हजुर। यसो यहाँ आइपुगेपछि एयरपोर्ट पनि हेरेर जाऊँ भनेर के, खासमा हेर्न जान लागेको, एयरपोर्ट जान लागेको, अन्त थाहा नभएर यहाँ अङ्कल हिँडिराख्नु भएको रहेछ बाटोमा, उहाँलाई सोधेको।
जानु।
ल बनाना पनि रहेछ। ए कोदोहरू हेर्नु ल, आमामामामामा। त्यही हो साथीहरू, जति देखाउनु कोदो नै हो है, सबै रुम्जाटार फाटैभरि कोदो नै कोदोले भरेको छ, अरू त यस्तै हो। अङ्कल सो अहिले चाहिँ पहिला जति सुन्तलाहरू चाहिँ छैन क्या अङ्कल है?
हजुर, सुन्तला चाहिँ मासियो हो।
के पो भएर मास्यो नि?
यो भनेको हाम्रो एउटा के भयो होला भने मलाई शङ्का लागेको चाहिँ नि यो युरिया मल धेरै सदुपयोग गर्ने भएर होला जस्तो लाग्छ मलाई।
ए बाली नालीमा लगाउँछ अनि त्यसको चाहिँ इफेक्ट असर परेको।
अक्सर पऱ्यो त्यसलाई।
ए नत्र त पहिला त सुन्तला भने बित्तिकै सुन्तला त एकदमै फेमस थियो नि त नि, तर अझै पनि कोदोहरू चाहिँ रहेछ है अङ्कल।
राम्रो झप्पर हुन्थ्यो। रोपेर सुन्तला छ, कोदो मकै चाहिँ हुन्छ, कोदो मकै मास भटास त्यो चाहिँ हुन्छ।
हजुर हजुर, तपाईँ कता जानुहुन्छ अब?
म त्यो
हस् हुन्छ, हामी यता लाग्छौँ है त अङ्कल।
त्यसै जानु।
हस् हुन्छ अङ्कल। पोहोरको वर्ष आउँदाखेरि म यहीँनिर खाजा खाएको, टक्क यहीँनिर बसेर यहीँनिर खाजा खाएको थियौँ। यहीँनिर रहेछ हाम्रो एयरपोर्ट चाहिँ। अब भित्र छिर्न दिन्छ कि दिँदैन सोधौँ है त। सुन्नुहोस् न, भित्र जान मिल्छ न है? हो? ए हस्। मिल्दैन। अब बाहिरैबाट एयरपोर्ट पनि देखिँदैन रहेछ साथीहरू, भित्र जान पनि नदिँदो रहेछ। फर्कौँ। म चाहिँ यहाँनिर एयरपोर्ट छेउमा फुलेको सयपत्री फुलसँग छु है साथीहरू। अनि त्यही हो, हामीलाई एयरपोर्टभित्र चाहिँ जान नमिल्ने रहेछ, त्यसले गर्दाखेरि हामी चाहिँ अब फर्किन लागेको। यति धेरै घाम पनि लागिरहेछ। ल साथीहरू, हजुरले थाहा पाइहाल्नुभयो हामीलाई एयरपोर्टभित्र छिर्न जान दिनु भएन, त्यही भएर चाहिँ हामी चाहिँ फर्किँदैछौँ। अनि मैले अघि नै भनिसकेँ, कतिचोटि भनिसकेँ, मेरो सेकेन्ड टाइम हो रुम्जाटार होइन। अन्त हाम्रो ओखलढुङ्गा जिल्लाको हाम्रो एयरपोर्ट चाहिँ हाम्रो यहाँनिर रुम्जाटारमा हो नि त। अनि अब यसपालि चाहिँ अब अलिकति समय लिएर आएको घुम्नलाई, त्यसले गर्दाखेरि हाम्रो एयरपोर्ट पनि हेर्न जाऊँ न भन्ने भएर चाहिँ आएको। लास्टमा चाहिँ यसरी गेटबाटै हेरेर चाहिँ चित्त बुझाएर चाहिँ अब हामी फर्किँदैछौँ। जाऊँ है त, अब कता गइन्छ हेरौँ, हेर्दै गरौँ। साथीहरू, म चाहिँ ठ्याक्कै हाम्रो डिग्री माइलाको सुटिङ भएको स्कुलमा छु, रुम्जाटार माध्यमिक विद्यालय यहीँनिर रहेछ। यही यही स्कुलमा चाहिँ सुटिङ भएको थियो। इफ हजुरले हेर्नु भएको छैन भने हेर्नु होला एकचोटि। ल ल श्री रुम्जाटार माध्यमिक विद्यालय। ल यहाँबाटको यसो भ्यू हेरौँ, त्यसपछि जाम। साथीहरू है के भन्ने के, मेरो फोटो नै यस्तो राम्रै आएको छैन। यस्तो आगो बल्ने ठाउँमा आएर पनि मेरो फोटो म आगो बलेकै छैन, यस्तो रुन मन लागिसक्यो भनेर पनि के भन्नु है। यस्तो घाम लागिरहेछ अनि घामकै बेला चाहिँ ठ्याक्कै हामी चाहिँ हिँडेछौँ क्या। अघि गाडी लिएर आउनु पर्ने रहेछ, फेरि लिएर आएनौँ। अब चाहिँ हामी एयरपोर्ट पनि पुग्यौँ, देखिहाल्नु भयो। त्यसपछि गएर हाम्रो डिग्री माइलाको सुटिङ फिल्म मुभी सुटिङ भएको स्कुल पनि गयौँ। रुम्जाटार माध्यमिक विद्यालय पनि हेरियो। त्यसपछि अब फेरि हामी कता कता जान्छौँ अब?
Hotel.
Back to hotel. अनि त्यसपछि चाहिँ यसो गाडी लिएर वरिपरि एकचोटि सरर एक्सप्लोर गर्छौँ, त्यसपछि चाहिँ हामी जानेछौँ। आज हामी सायद अबको यसपछिको डेस्टिनेसन पोकली झर्ना हुन्छ या पातले हुन्छ होइन, भरे नै हेरौँला है त। हामीलाई दुइटै ठाउँ नै पुग्नु छ, तर अब आज चाहिँ कता पुगिन्छ त्यो म भरे हजुरहरूलाई देखाउने नै छु है त। ल यस्तै नै भयो रुम्जाटार। अब ड्रोन भएको भए त यस्तो दामीसँग खिचेर पुरै रुम्जाटार देखाइदिन्थ्यो साथीहरू। के गर्नु, जिन्दगीमा गाह्रो छ, ड्रोन सोन केही पनि छैन। त्यसले गर्दाखेरि अब रुम्जाटारको चाहिँ मैले देखाउन सकेको भनेको कोदोबारी मात्रै भयो, केही छैन। फेरि फेरि आइयो रहेछ भनेर ड्रोन किनियो रहेछ भने म कुनै दिन ड्रोनबाट पनि रुम्जाटार देखाइदिनेछु। ल मलाई पनि घामले लास्टै पोल्यो कि। ल अब अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। ए ल साथीहरू, मैले रुम्जाटारमा देखाउन सक्ने भनेको यही कोदोबारी मात्रै रहेछ है। अब त्यही हो, हामीलाई अब यहाँबाट निस्किनु पर्ने हुन्छ है साथीहरू, किनभने हामीलाई आज कि त पोकली झर्ना कि त पतले पुग्नु छ, सोलु पुग्नु छ। जे होस् दुइटामा एउटा डेस्टिनेसन चाहिँ हुन्छ, तर हामीलाई दुवै ठाउँ नै पुग्नु चाहिँ छ। तर आज चाहिँ हामी कता पुग्छौँ त्यो म भरे नै हजुरहरूलाई देखाइहाल्नेछु, साथमै म हजुरहरूलाई लैजानेछु। अब रुम्जाटारको चाहिँ यति नै भयो भिडियो पनि। अनि मलाई त्यो पुरै यसरी क्या मैले भिडियोमा देखेको थिएँ क्या, फाटै फाटको पुरै खेतको फाटै फाट पनि देखेको थिएँ। त्यहाँ पनि सम्भव पोसिबल भयो भने अहिले हामी जानेछौँ। तर हामीलाई त यस्तो घामले लखटरान पारिसक्यो। त्यही हो, खाएको खानासाना पनि सबै उडिगयो हिँड्दा हिँड्दा नै। तर पनि एकदमै रमाइलो भयो। कस्तो हुन्छ नि, छुट्टै ठाउँ, नयाँ ठाउँ, नयाँ मान्छे हुन्छ नि, नयाँ कस्तो के त्यो अर्कै हुने के। ट्राभल भनेको त्यही त हो नि है, नयाँ मान्छे, नयाँ रहन सहन, नयाँ ठाउँ कुराहरू, नयाँ चिजबिजहरू, त्यो छुट्टै आनन्द लाउने कि। त्यसले गर्दाखेरि यति धेरै घाममा हिँडिरहँदाखेरि पनि मलाई चाहिँ एकदमै आनन्द नै फिल भइरहेछ कि। मलाई त्यस्तो ए सकिनँ घामले पोल्यो मलाई त्यस टाइपको केही फिलै भएको छैन कि। मलाई एकदम आनन्द भइरहेछ। ट्राभल प्रेमी, नेचर प्रेमी। यहाँनिर एउटा फर्सी देखियो, फुलहरू त आमामा कान्लैभरि बाटैभरि फुलिरहेछन्, के भन्ने। ल साथीहरू, ब्याक टु होटेल। हामी चाहिँ यहाँनिर अनुराग होटेलमा बसे हो। ल होटेलबाट चाहिँ चेकआउट गरेर निस्किसक्यो। करेन्टली मेरो सिचुएसन चाहिँ यस्तो रहेको छ, पछाडि ब्याग, अगाडि ब्याग, ब्याकै ब्याग। हामी चाहिँ होटेलबाट चेकआउट गरेर निस्किसक्यौँ। अन्त यति बेसी ल देख्न सक्नुहुन्छ यति बेसी चाहिँ घाम लागिराखेको छ। अन्त अबको हाम्रो स्टप, नेक्स्ट स्टप, अबको हाम्रो कस्तो भएको क्यामेरा, अबको हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो सोलुखुम्बु सोलु रहनेछ। हामी चाहिँ पकली झर्ना जाने भनेर भनेका थियौँ, तर अलिकति ढिलो होला जस्तो भयो, किनभने पकली झर्ना चाहिँ अलिकति यहाँबाट टाढो छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ आज बास बस्न चाहिँ हामी सोलु चाहिँ पुग्छौँ जस्तो लागेर अब सोलु चाहिँ जाने हो आजको हाम्रो स्टप चाहिँ। If possible हुन्छ रहेछ भने भोलितिर हामी पकली झर्ना पनि जानेछौँ। हामीले चाहिँ कि त पिकेपिक कि त दुधकुण्ड पनि जाने भनेर सोचेका थियौँ होइन, तर अब यो पालि पोसिबल भएन, किनभने हामीलाई छिटै घर पनि फर्किनु पर्ने काम कुराहरू पनि छन्।
अब नेक्स्ट टाइम अवश्य पनि हामी त्यता पनि जानेछौँ। र अहिले चाहिँ हामी होटेलबाट निस्किसकेका छौँ र सोलु हिँड्नुभन्दा अगाडि हामीले अझै पनि यहाँ अझै पनि रुम्जाटार अलिकति घुम्नु नै बाँकी छ। घाममा अलिकति चाहिँ डुलियो, तर पनि यस्तो घाम लाग्यो नि त हो, त्यसले गर्दाखेरि हामी फर्क्यौँ अनि एकछिन होटेलमा नै बस्यौँ। अब फेरि हामी निस्किँदैछौँ। अब हामी यता गुम्बा अनि भयो भने त्यो खेतको फाटहरू कता के के हुन्छ अलिकति फेरि रुम्जाटारलाई पनि हामी एक्सप्लोर गर्नेछौँ। त्यसपछिको हाम्रो नेक्स्ट डेस्टिनेसन, नेक्स्ट स्टप चाहिँ सोलु सल्लेरी हुन्छ या पतले हुन्छ, भरे नै थाहा हुनेछ है त। ल अब चाहिँ यहाँबाट चाहिँ हामी जाउँ, let's go. दिदी सुन्नुहोस् न, यता खेतै खेत भएको फाट कता छ?
खेतै खेत त उता टाढीतिर जानुपर्छ, तल्लो बाटो जानुपर्छ खेत।
हजुर, तल्लो बाटो जानुपर्छ, उता साइडमा हो,
हो हजुर, छैन पर पिप्ले
टाढै छ, केही थाहा छैन हामीलाई त।
हो, त्यो तेर्सै तल्लो बाटो जानु न।
नजिकै छ नि।
नजिकै छ, तेर्सै तेर्सै
ए यो तलबाट चाहिँ घुम्नु पर्यो।
घुम्नु पर्यो।
ए हस् हुन्छ दिदी। खेतको खोजीमा है साथीहरू, खेतको खोजीमा फेरि फर्केर हामी चाहिँ खेतको खोजीमा। आमामामा साथीहरू खेत भेटियो। ल हेर्नुहोस् साथीहरू खेतको फाड, खेत है साथी, साथी खेत। साथीहरू यति घामको बेला चाहिँ खेतको फाट, ल खेतै खेतको फाटमा चाहिँ आइपुगेका छौँ। तर यहाँबाट अलिकति त्यस्तो राम्रो देखेन कि, माथिबाट चाहिँ देखिन्थ्यो जस्तो छ। भरे हामी जाँदै गर्दाखेरि त्यता पनि रोकेर यसो हेर्नेछौँ के कस्तो देखिन्छ माथिबाट पनि। यहाँबाट चाहिँ यति नै देखियो। अन्त के कति राम्रो के, कहिले चाहिँ धान रोपिसक्नु भयो होला जस्तो सोचिरहेको छु म चाहिँ। पुरै क्यामेरामा त्यस्तो राम्रोसँग नदेखिए भने पनि नि यति राम्रो छ कि आँखाले हेर्दामा चाहिँ नि यति सुन्दर, यति ब्युटिफुल छ कि मैले चाहिँ यो चाहिँ मैले भिडियोतिर देखेको थिएँ नि त हो, अनलाइनतिर देखेको थिएँ। अन्त रुम्जाटारको चाहिँ भनेर अन्त मलाई पनि आउन मन रहर, अनि सोध्दै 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 आइपुगेको। यति नै देखियो यहाँबाट चाहिँ। म भरे उता माथिबाट पनि राम्रोसँग देखिन्छ होला, त्यताबाट पनि म हजुरलाई देखाउने छु है त। ल उडु उडु लाग्यो। ल है साथीहरू आइपुग्यो है, आइपुग्यो खेतको फाटमा। यति ग्रिनरी देखेको छ नि, म त यहीँनिर उफ्रेर नाच्छु कि क्या भइरहेको छु। वाउ कति धेरै के। यो पारितिर चाहिँ तिरको चाहिँ कुन गाउँ होला? बाई बाई खेतहरू। साथीहरू यसरी बरको फेद मुनि बसेर चाहिँ शीतल सिरिरिरी हावा खाँदै म चाहिँ यहाँनिर खेतको, म चाहिँ यसरी खेतहरूलाई हेर्दै नै छु। आँखाले भ्याएसम्म चाहिँ यति नै छ, तर नभ्याएको चाहिँ उता साइडतिर पनि रहेछ होइन। अन्त कस्तो हजुरहरूले थाहा नै छ, मलाई चाहिँ एकदमै त्यो पिसफुल इन्भाइरोमेन्ट अनि नेचरहरू अति मनपर्छ नि त हो। मेबी त्यो सबैलाई नै मनपर्छ, त्यो किसिमको इन्भाइरोमेन्ट नेचर होइन, सबलाई नै मनपर्छ। तर यहाँ चाहिँ साँच्चीकै नै अति पिसफुल क्या, अति पिसफुल। जुन यहाँनिर दुईवटा भैँसीहरू छन् नि, तिनीहरू चाहिँ कति आनन्द कति मजा लिइराखेको होला क्या, हुन्छ नि यो वरिपरिको इन्भाइरोमेन्टबाट चाहिँ भनेर म चाहिँ सोचिरहेको छु क्या। ल साथीहरू खेतको फाट पनि हेरि नै हाल्यो। हामी भित्र खेततिरै चाहिँ गएनौँ, हामीले चाहिँ यहीँ बाटैबाट नै खेतलाई हेऱ्यौँ र हजुरहरूलाई पनि त्यहीबाट नै खेतहरूलाई देखाएँ। मेरो चाहिँ एकदमै पहिलो पटक हो यहाँनिर खेतहरू भएको ठाउँमा चाहिँ। मैले चाहिँ टिकटकमा देखेको थिएँ कि अनलाइनतिर देखेको थिएँ अस्ति न, अन्त कस्तो ग्रिनरी भएको मैले देखेको थिएँ कि, अन्त आएको त यस्तो ब्युटिफुल रहेछ, साँच्चीकै नै सुन्दर छ कि। अन्त यो धान रोपाइ जति बेला गर्नुहुन्छ नि उति बेला झन् कति चाहिँ राम्रो देखिन्छ होला है। अहिले त यस्तो मस्त ग्रिनरी भएको छ, यति ठुलो फाँट रहेछ। अब कति हजुरहरू कति त आउनु पनि भएको होला, अथवा चाहिँ यही रुम्जाटारकै हजुरहरू कोही हुनुहुन्छ, अथवा यतैतिरकोलाई त थाहा नै भइहाल्ने भयो है। मेरो चाहिँ पहिलो पटक हो र एकदमै मलाई चाहिँ मन पर्यो। अनि यो ठाउँलाई साँच्चीकै भन्नुपर्दा चाहिँ यो ठाउँलाई छोडेर जान मनै लाग्छ छैन। यो ठाउँलाई मात्र नभएर रुम्जाटारलाई नै है, रुम्जाटार चाहिँ मेरो वान अफ the favourite ठाउँ पनि पर्छ कि, अनि मलाई चाहिँ एकदमै मनपर्छ। तर पनि के गर्नु साथीहरू, यही बस्न नमिल्ने, जानु नै पर्ने हुन्छ। सो अब चाहिँ लागौँ हाम्रो नेक्स्ट डेस्टिनेसनतर्फ है त, उतै पुगेर भेटौँला। बाई बाई खेतबारीहरू, कति राम्रो छौ तिमीहरू, आमामामा। बाई बाई खेतबारीहरू, फेरि भेटौँला, बाई बाई। यता साइडतिर पनि खेतै खेत रहेछ, यता साइडतिर पनि पुरै खेतै खेत रहेछ। जस म बसेकोबाट देखेको चाहिँ यति नै हो। अघि चाहिँ म उताबाट पुगेको थिएँ, त्यहाँसम्म पनि पुगेर त्यहाँबाट पनि भिडियो गरिसकेँ। अन्त ल ओके, अब यस्तै नै देखियो। अहिले चाहिँ म चाहिँ यहाँनिर बरको चट्ट यसरी बरको फेदमुनि है त। यो ठाउँलाई छोडेर जान मन लागेकै छैन साथीहरू, यति पिसफुल छ, यति ब्युटिफुल छ, यति आनन्द आइरहेछ, त्यही माथि सिरिरिरी हावा चलिरहेछ, कुरै नगरौँ। कति चाहिँ शान्त छ क्या। कहिले चाहिँ यो धान यति धेरै रोपिसक्नुभयो होला आमामामा। त्यो धान रोपिरहँदाखेरि कति चाहिँ राम्रो देखेको होला क्या त्यो बेला। झन् यति धेरै खेतको फाँट रहेछ। जे होस् मेरो चाहिँ पहिलो पटक हो, हजुरहरू को को आउनु भएको पनि होला, कतिलाई थाहा पनि होला होइन। अब यतै रुम्जाटारतिरकैहरूलाई त सबैलाई थाहा भइ नै हाल्ने भयो। मेरो चाहिँ पहिलो पटक हो है, एकदमै पहिलो पटक हो यो खेततिर चाहिँ। ल साथीहरू, धानबारीको फाँट पनि हेरिसक्यौँ। हामी तल खेततिरै चाहिँ गएनौँ, यतै रोडतिरबाट नै मैले जे जति क्याप्चर गर्नुपर्ने त्यहीबाट नै गऱ्यौँ, किनभने अलिकति समय कम छ, भरे फेरि उता पुगिँदैन। सो अब चाहिँ हामी जाऊँ है त सरासर अबको नेक्स्ट डेस्टिनेसनतिर जाऊँ है त। ल गुम्बालाई चाहिँ बाहिरैबाट दर्शन गऱ्यौँ है, ढिलो भइसक्यो, त्यही भएर अब हामी चाहिँ लागेको। नेक्स्ट टाइम आउँछु ल। गुम्बा पनि छिर्ने भन्दा भन्दै पनि हेर्नु न साथीहरू, खेतबारीतिरै ढिलो भइगयो। अनि हामीलाई अब आज जसरी पनि सोलुक